नमस्कार दर्शकवृन्द, सुनसरी क्षेत्र नम्बर 1 यति बेला चुनावी माहौलमा तातेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरू आफ्ना योजना र प्रतिबद्धता लिएर जनतामाझ पुगिरहेका छन्। यसै क्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मनोज भट्टराईले सार्वजनिक गरेको विस्तृत प्रतिबद्धता पत्र अहिले चर्चाको केन्द्रमा छ। आजको भिडियोमा हामी हेर्नेछौँ उनको एजेन्डा कति ठुलो छ, कति व्यावहारिक छ र मतदाताले के सोचिरहेका छन्। अब निर्णय मतदाताको हातमा छ र फागुन 21 मा सुनसरी 1ले कुन दिशा रोज्छ त्यो समयले बताउनेछ।
बिग बुद्ध भनेर हजुरले चाहिँ त्यहाँनिर होइन बनाउनको लागि निर्माण गर्न पहल गर्ने भनेर भन्नुभएको छ। जबकि यो कुरा पनि हजुरलाई याद होस्, थाउजन्ड बिग बुद्ध चाहिँ सर्दो जलाधार एरियामा पर्छ भनेर त्यो रोका भएको हो नि त।
हाम्रो पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, जनयुद्धका कुशल कमान्डर, अहिले सुनसरी क्षेत्र नम्बर 1 का चुनावी कमान्डर किरण चाम्पाङ राईज्यू, अनुगमन समितिका संयोजक मुसामेन भुटेलज्यू, पार्टीका केन्द्रीय सदस्यद्वयहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सबैमा बिहानको नमस्कार, अभिवादन गर्न चाहन्छु। सर्वप्रथम मन्ता चामलिङ राई चेलीको शुभकामनाका निम्ति, सदाशयताका निम्ति माइतीको तर्फबाट हार्दिक धन्यवाद परिव्यक्त गर्न चाहन्छु। पत्रकारका हिसाबले उहाँले गरेको प्रश्नमा उम्मेदवारको हिसाबले उत्तर पनि हामीले जानकारी गराउन चाहन्छौँ। हाम्रो सञ्चार जगतको बारेमा तपाईँहरूको प्रतिबद्धता पत्रमा आएन भन्नुभयो। हाम्रो केन्द्रीय प्रतिबद्धतामा हाम्रो पार्टीले निकालेको केन्द्रीय प्रतिबद्धता छ, त्यसमा सञ्चारको विषय हामीले अघि भने स्थानीय विषय चाहिँ हामीले उठाएका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धताको जगमा रहेर हाम्रा स्थानीय विषय चाहिँ हामीले प्रतिबद्धता उठाएका हौँ है भनेका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धतामा आम संचार जगतलाई हेर्ने दृष्टिकोणको बारेमा, उहाँका चाहिँ हकिकका बारेमा त्यहाँ क्लियर रहेको र हामी त्यो एजेन्डालाई समावेश गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्ने पार्टी, त्यसको कार्यकर्ता एउटा सामाजिक व्यक्तित्व भएको हुनाले जनप्रतिनिधि अहिले उम्मेदवार भइसके पछाडि पनि मैले सञ्चार जगतलाई गर्ने व्यक्तिगत व्यवहारमा पनि तपाईँहरू धेरै मेरा मित्रहरूलाई देखिनुहुन्छ। अहिलेसम्म धरानमा क्रियाशील रहेका पत्रकारहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध रहेको छ जस्तो मलाई लाग्छ, हार्दपूर्ण सम्बन्ध रहेको छ भन्ने मलाई लाग्छ। मेरो स्वभावले पनि तपाईँहरूलाई सोझै आकलन गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अर्को यो स्वास्थ्य केन्द्र निर्माणको कुरा म जनप्रतिनिधि हुँदा भन्ने कुरा आयो, त्यसमा सत्यता छैन। तपाईँ तर्कगतसँगले हेर्नुहोला। म 74मा वडा अध्यक्ष भएँ। धरानको स्वास्थ्य केन्द्र निर्माण त्योभन्दा अगाडि भएको छ, जो चाहिँ अहिले वडा कार्यालय भएको ठाउँमा अगाडि भएको थियो त्यो स्वास्थ्य केन्द्र। बाँकी रह्यो कोभिडको बेलामा क्वारेन्टाइन सत्रको एन्टिबायोटिक सेन्टरमा चलाएको कुरा। त्यति बेला पूर्व मेयर तिलकजी मेयर हुँदाखेरि मलाई फोकल पर्सन राखेर त्यहाँ चलाइयो है। त्यहाँको चाहिँ हिसाब किताब सबै कुरा नगरपालिकामा सार्वजनिक छ। 400 मान्छेलाई 4 टाइम खाना खुवाउँदा ती पकाएर चाहिँ हामीले अभियानको रूपमा चाहिँ खुवाएका छौँ। तपाईँहरू त्यसलाई चाहिँ त्यसरी हेर्दा हुन्छ, कुनै किसिमको चाहिँ आर्थिक अनियमितता छैन। त्यो स्वास्थ्य केन्द्र चाहिँ मेरो इन्ट्रेस्टमा त्यहाँ गएर बनेको होइन। यसलाई चाहिँ कति मितिमा बनेको, कति टेन्डर लागेको, कति तलामा लागेको, कति तला लागेको भन्ने कुरा नगरपालिकामा चाहिँ सबै डकुमेन्ट क्लियर छ, अनलाइन छ। तपाईँहरूले त्यसलाई तर्कसङ्गत र वस्तुगत ढङ्गबाट डाटामा चाहिँ राखिदिन हुन म विनम्रपूर्वक आग्रह गर्छु। यस्ता कुराहरूले जनतामा भ्रम सिर्जना हुन्छन्, त्यो सत्य नरहेको कुरा पनि तपाईँहरू डाटामा जान पनि मेरो चाहिँ विनम्र आग्रह छ। मैले कोभिडको बेला क्वारेन्टाइन विषय र चाहिँ स्वास्थ्य केन्द्रको विषयमा यति कुरा राखेँ। अर्को प्रदेश सरकारबाट यो माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ। प्रदेश सरकारको आफ्नै बजेट व्यवस्थापन पनि केही समस्याहरू छन्। यी दुईटा कुरालाई चाहिँ केन्द्रमा राखेर यो बाटो विशेषतः मैले भन्ने गरेको छु, बसन्तारदेखि हाडे हर्दिया जनपुर हुँदै कन्यापोखरीसम्मको सडक 4का जनताले धरान उपमहानगरपालिकाको नाम पाए, त्यो अनुसारको चाहिँ व्यवहार धरान उपमहानगरपालिकाबाट पाउन सकेन। त्यसको चाहिँ प्रत्याभूति दिलाउनुपर्छ 4का जनतालाई, 20का जनतालाई भन्ने कुरा छ। र यो हाम्रो प्रतिबद्धता पत्रमा पनि यसलाई महत्त्वपूर्ण साथ उठाइएको छ। यो सडक निर्माणका निम्ति ठोस र उचित पहल चाहिँ लिने कुरा पनि म निवेदन गर्न चाहन्छु।
अर्को डेभिडले राख्नु भएको छ यो कानुन निर्माणमा पहल लिने कि, डेभिड अगाडि राख्नु भएको छ उहाँले, यो कानुन निर्माणमा पहल लिने कि यहाँको समस्यामा पहल लिने भनेर स्वर्णिमले राख्नु भएको छ। कानुन निर्माणमै पहल लिने होइन। अहिले तपाईँहरूले भनेको चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गर्ने क्रममा जनताले भुक्तानी लिने क्रममा पाउने चाहिँ तपाईँको जुन दुःख कष्ट छ अथवा कार्यान्वयनको पक्षमा सहजीकरणको पक्षमा कर्मचारी तन्त्रबाट चाहिँ जुन समस्या प्राप्त छ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ अथवा सरल र सहजीकरणको पाटो के हुन सक्छ भन्ने विषयमा स्वर्णिमजीको विशेष चासो र चिन्ता रहेको भन्ने मैले बुझेको छु। हामीले भन्दै गरेको छौँ, नेपाल सरकारको खरिद ऐनमै चाहिँ हामीले ठोस व्यवस्थापन गर्नु जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँहरूले बोक्ने मोबाइल बजारमा चाहिँ तपाईँको 35,000 पर्छ भने मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भनेर टेन्डर हाल्यो भने अब त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउन 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा लगाएर म बनाउँछु भनेर ठेक्का। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गर्न दिने भन्छ होइन? अनि हामी कसरी क्वालिटी भन्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेष त हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नीतिगत रूपमा चाहिँ सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेक्टरहरूमा नलैकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। एबिडीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा भन्नुभएको छैन, सबै उम्मेदवारको साझा भन्नुभएको छ। सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेष त धरानलाई चाहिँ एउटा क्रियाशील सहरको रूपमा विकास गर्ने, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्ने, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन भण्डारी राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सहर जोडिरहेको छ, धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँकोलाई 5 किलोमिटरमा हामी धरान आइपुग्ने परिस्थिति हो भने धरान चाहिँ पूर्वी पहाडी जिल्ला केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामान को हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई जानुपर्छ भन्ने कुरामा हाम्रो विशेष चाहिँ ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा राखेका छौँ। यसले धरानको साखलाई गरिमालाई फेरि चाहिँ बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ प्रश्नको उचित जवाब यहाँले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। म आदरणीय प्रिय चाहिँ पत्रकार मित्रहरूलाई थप केही यहाँका चाहिँ प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने। बिग बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ हामीले बिग बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनुपर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने। बिग बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गरेर पनि बनाउन सकिन्छ होइन। जमिन हामीले के त्यही जमिनमा निर्माण गर्ने भनेर घोषणा गरेका छैनौँ होइन। जमिनको कुरा भन्दा पनि हामी चाहिँ तपाईँ एउटा हामी यो मुलुकको नागरिक हैसियतले कानुनले वर्णित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिक हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ आफूलाई पर राखेर चाहिँ कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोजना सञ्चालनलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
हाम्रो विषयवस्तु यति बेला निर्वाचनको कुरा हो, तर प्रतिनिधि सभाको निर्वाचन मात्रै प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्ने या प्रतिस्पर्धा गर्ने भन्ने मात्रै छैन। यहाँहरू सबैलाई थाहा छ, मुलुक सङ्कटपूर्ण राजनीतिक हिसाबले, राष्ट्रिय राजनीतिक हिसाबले सङ्कटग्रस्त अवस्थाबाट अगाडि बुझिरहेको छ र यो बेलामा यो निर्वाचनको आयोजना भइरहेको छ। हामी निकट समयमै यो निर्वाचन सम्पन्न गर्दैछौँ। यद्यपि यो निर्वाचनलाई सम्पन्न गर्ने कि त्यसलाई डिस्टर्ब गर्ने भन्ने पनि धेरैवटा खेलहरू पनि भएको तपाईँ हामी सबैले चर्चामा सुनिरहेका छौँ। तर हामी सबैको कामना छ यसलाई शान्तिपूर्ण ढङ्गबाट पूर्ण रूपले सम्पन्न गर्नै पर्छ र नेपाली जनताले गर्नेछ। यही सन्दर्भमा हाम्रो निर्वाचन क्षेत्र 1 सुनसरी 1बाट उम्मेदवारीको हकमा सजिता धमलाजीले उठाउनु भएको प्रश्न जो छ, यसको जवाब चाहिँ लामो समयदेखि धरानमा नेतृत्व गर्दै आउनुभएका कमरेड चोतलुङले सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ, यो प्रसार गरिसक्नु भएको छ कि हाम्रो तर्फबाट पहिलो निर्वाचनमा को प्रतिनिधि बनाउँदा, उम्मेदवार बनाउँदा अहिले हाम्रो अनुकूलतामा हुन्छ अथवा सही हुन्छ भन्ने यो क्षेत्रको सबैको मनोविज्ञान परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति सबैलाई बुझ्दै जाँदा, छलफल गर्दै जाँदा अन्तत मनोज भट्टराई कमरेडलाई उम्मेदवारी बनाउँदाखेरि नै यो वस्तुवादी हुन्छ भन्ने कुराको निष्कर्षमा पुगेको हुनाले गर्दा उहाँलाई टिकट प्रदान गर्नको निम्ति केन्द्रीय कार्यालय पनि निवेदन गरेको कुरा यहाँले प्राप्त गरिसक्नु भएको लाग्छ। त्यसकारण यहाँको आशय चाहिँ मैले आशा गर्दा चाहिँ कसैको दबाबबाट अथवा काहीँ बाङ्गोटिङ्गोबाट के भएको हो कि, कसैलाई प्रेसर दिएको हो कि, तपाईँहरूमध्ये अरू नभएर उहाँलाई मात्रै किन हो भन्नु खोज्नुभएको होला, त्यस्तो प्रेसर होइन। त्यसले गर्दा अहिलेको परिस्थिति अनुसार हाम्रो चाहिँ बुझाइमा, हाम्रो अनुमानमा, छलफलमा निष्कर्ष निस्क्यो कि कमरेड मनोज भट्टराई लामो समयदेखि दुई कार्यकाल स्थानीय तहमा भए पनि जनताको सेवा कसरी गर्ने भन्ने कुरा र राजनीतिक चाहिँ प्रतिनिधित्व भएर राज्यको संरचना के छ, कसो छ, कसरी गर्नुपर्छ, चलाउनुपर्छ, के के कुरामा हाम्रो अभाव छ, समस्या छ, अघि उहाँले जवाफ दिने क्रममा पनि भनिसक्नुभयो होइन। यस्तै त्यो चाहिँ सार्वजनिक खरिद ऐनकै कुरा पनि भयो, यो समस्या छ। त्यसले गर्दा यो कुरा चाहिँ अहिले मनोज भट्टराईलाई उम्मेदवारी दिँदा हाम्रो चाहिँ अब अहिलेको चाहिँ प्रतिनिधित्व गर्ने कुरामा र हाम्रो क्षेत्रमा यसले चाहिँ राहत अथवा चाहिँ न्याय पाउँछ भन्ने लागेर हामीले उहाँलाई उम्मेदवारी बनाएको हो।
मैले र हामीले के भनेका छौँ भने सबैभन्दा नयाँ कोही छ भने त्यो हामी हो। हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भने ठिक कुरा गर्नु, नयाँ भनेको त हामी। 25वटा भन्दा बढी घटक लिएर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर यो निर्वाचनमा पहिलोचोटि हुँदैछ। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी, पछाडि कुनै पार्टी दर्ता भएका छ? यही नयाँ हो। नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको। मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ पत्ता मात्र, उहाँ त पुरानो हो, एउटा चुनाव लडिसक्नु भयो नि। हामी पुरा माओवादीहरूसँग लडेको होइन, अहिले त हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने नेतृत्व गरेको नयाँ पार्टी, नयाँ भनेको हामी। त्यसो भएर आम चाहिँ सञ्चार कर्मीहरू र आम जनतालाई नयाँको परिभाषा यसरी बुझ्न पनि म आग्रह अपिल गर्न चाहन्छु। अर्को कुरा मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 राजनीतिक पर्यटनको सहर हो। हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकास्छौँ भनेको। त्यसको उल्टो चाहिँ तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएकोले त्यो खालको हरेक पार्टीले त्यो खालको उम्मेदवार दिएकोले जनताले, मैले हिजो लाइभमा भनेको छु, जहाँ जान्छु जनताले त पनि त्यस्तै छ आफ्नो फर्केर आउनुहोस् होला नि त पछि त्यो पछि भन्नुहुन्छ। मैले भने यो होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्र नम्बरको सबै भूगोलमा आइपुग्छु, मलामी आइपुग्छु, जन्ती आइपुग्छु, सुखमा आइपुग्छु, दुःखमा आइपुग्छु, हार्दा पनि यी बिचमा हुन्छु सटीकतापूर्वक, जित्दा पनि यी हुन्छु। जित्दा अलिक बढी काम गर्न सकौँला, हार्दा कम गर्न सकौँला, तर हारे भनेर चुप लागेर बस्दिनँ। किन मनोज भट्टराईलाई भोट दिन सक्ने भन्ने गरी चाहिँ तपाईँहरूको बिचमा मेरो प्रश्न रहन्छ। म एकछिनको लागि राजनीति गर्न आएको, नेता हुन आएको होइन। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको सुख र दुःखको छ भनेको छु। त्यही भएर आम सुनसरी क्षेत्रमा जनताले यो कुरालाई पत्याउनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। अर्को कुरा कपडाको कुरा गर्नुभयो। मेरो वर्ण कालो कालो छ, यसलाई चाहिँ एकदम गमगोरो भन्न रुचाउँछु, कालो भन्दा अलिक अर्थ अर्थ लाग्छ होला। जुन कुराले सुहाउँछ जस्तो लाग्छ, हरेक मान्छे राम्रो हुनुपर्छ, हरेकले राम्रो भए तपाईँलाई सुहाएको छ भनेको चाहिँ सुन्न मन लाग्छ, मलाई पनि यसले सुहायो जस्तो लाग्छ लगाएपछि। रङमा के अर्थ छ र, होइन? रङमा के अर्थ छ र? रङ त हामीलाई रातो हुनुपर्छ, किनभने हामी क्रान्तिको प्रतीक चाहन्छौँ। अरू तपाईँले चाहिँ वाडामा वाडा चलाए जस्तो र भन्नुभयो, धेरै उम्मेदवार त वाडा होइन टोल मात्रै आउनु भएको। म त पिएलको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, वडा नागरिक मञ्चको अध्यक्ष, दुई कार्यकाल वडा अध्यक्ष, राज्य सत्ताको चाहिँ तपाईँ कसरी चलाउनु भरे मेरो भूमिका सानो भयो होला। म सिङ्गो धरानको 20वटा वार्ड, बराचक्रको 5वटा, रामधुनी वार्डको 2टा वार्डसँग जोडिएको छु। हिजो पनि चाहिँ बराचक्रको चाहिँ नडाको बाटो बनाउने क्रममा तपाईँको चाहिँ 5 नम्बरसँग सल्लाह गरेर गिटी हाल्ने काम गरेको छु, रोलर काम गरेको छु। नडाको बाटोमा भर्खरै गिटी चाहिँ हाल्ने काम गरेको छु। यही चाहिँ तपाईँको तलको छरसासँग मेरो सम्बन्ध राम्रो छ होइन। हाम्रो बुझाइ के छ भने वडा अध्यक्ष भनेको अस्ति एउटा तपाईँ वडा अध्यक्ष भएको मान्छे सांसद उठ्ने भने, अनि मैले भने यहाँ चाहिँ तपाईँको म वडा अध्यक्ष हुँदाखेरि बाटोमा डुल्दै गरेका मान्छे मेयर भए, म त त्यसै वडा अध्यक्ष होइन। अहिले चाहिँ नामै नसुनेका मान्छे सांसद भइरहेको छ। हाम्रो त 25 वर्ष लामो इतिहास धरानमा, तपाईँ हेर्नुहोस् त सामाजिक क्षेत्रमा धरानमा मैले कसरी चलाउनुपर्छ, सुनसरी क्षेत्रमा कसरी चलाउनुपर्छ, धेरैको उम्मेदवारलाई चिन्दैनन्। हाम्रो नाम काफी छ होइन, पार्टीको नाम काफी, चुनाव चिन्ह काफी छ भएर सत्ताको सञ्चालनको अभ्यास, जनताको जनगुनासोलाई सम्बोधन गर्न सक्ने सामर्थ्य भएको हुनाले चाहिँ अहिले मैले आफूलाई सुनसरी क्षेत्रमा रहेको साझा उम्मेदवार, तपाईँहरू जेनजी भन्नुहुन्छ नवयुवाहरूको शुद्ध समर्थन रहेको उम्मेदवार, जेनजीको सुनसरी जिल्ला प्रमुखले मनोजीलाई चाहिँ भोट माग्नु भएको, जेनजीको पनि समर्थन रहेको उम्मेदवार, सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ पार्टी जाति धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 का जनताको साझा उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु र सुनसरी क्षेत्र नम्बर 1 का जनताले पनि त्यही अनुसार मलाई बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। म आम सञ्चार माध्यम चाहिँ का प्रिय चाहिँ तपाईँको पत्रकारज्यूहरू मार्फत सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासकै पहिलोचोटि यो माटोमा जन्मेर हुर्केर होइन खेलेर पढेको स्थानीय उम्मेदवार पहिलोचोटि मनमोहनदेखि अहिलेसम्म पहिलो उम्मेदवार हुँ। त्यसो भएर चाहिँ तपाईँहरूले स्थानीय मान्छेलाई चाहिँ तपाईँको यहाँको भूगोललाई, यहाँको हरेक चाहिँ भूगोलको जमिनलाई मेरा पाइतालाले स्पष्ट गरेका छन्। धेरै उम्मेदवारलाई सोध्नु होला, भूगोल कहाँ थाहा छैन, धेरै ठाउँ भोट माग्न पुग्नु भएको छैन। उहाँहरूको पार्टी उसले भनौँ नि रामधुनीको चाहिँ मुसटोले खवा टोलसम्म उहाँहरू पुग्नु भएको छैन। आउनुभयो कोही भनेको आउने भए थाहा नै छैन उहाँहरूलाई। चोकचोक आउनु धेरै त्यसो भएर भूगोल थाहा नभएका मान्छे त्यहाँको समस्या थाहा हुने भएन। हाम्रो हरेक पाइतालाले यहाँको भूगोललाई स्पर्श गरेको छ। हामी चाहिँ 55% भन्दा बढी मान्छेलाई व्यक्ति रूपमा चिन्छौँ। त्यसो भएको यहाँको चाहिँ समस्या थाहा छ, यहाँको आवश्यकता थाहा छ। मलाई के विश्वास छ भने सुनसरी क्षेत्र नम्बर 1 ले यसपालि चाहिँ तपाईँको सत्यको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, एकताको पक्षमा र चाहिँ तपाईँको सहिष्णुताको पक्षमा चाहिँ मतदान गर्नेछ। म तपाईँहरूलाई एउटा कुरा पनि राखौँ, सर्दु खोलाको पुल तरेरै तपाईँहरूको बाइक चाहिँ बराचक्र पुग्छ होला, पटनाली खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ तपाईँको सवारी साधन पुग्छ होला। तपाईँहरूमध्ये थुप्रै चाहिँ तपाईँको चाहिँ पुरानो अनुहारहरू म चाहिँ स्मरण गर्न चाहन्छु। सर्दु खोलाको पुलमा चाहिँ तपाईँको बनाउने र रोक्नेहरूको बिचको विवाद हुँदाखेरि तपाईँहरू झोला बोकेर स्यास्या स्यापा गर्दै चाहिँ तपाईँको अहिले जतिको मोबाइलको चलन थिएन, केही क्यामेरा बोकेर आउनुभएको थियो, त्यसलाई पनि उजागर गर्नुपर्छ। पत्रकार भनेको सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ, एकताको पक्षमा हुन्छ, प्रश्नहरूको चाहिँ बाण कसले चलाउँछ त्यो चाहिँ निष्पक्ष पत्रकारिता हुन्छ। धरानमा पत्रकारिताको परिभाषा चाहिँ फेरिएको छ। भक्ति गान गर्नेहरूलाई पत्रकार भन्न रुचाउने समय आएको छ। खुट्टादेखि टाउकोसम्म सुतेर खिच्नेहरूलाई पत्रकार भन्ने समय आएको छ। धरानका जनता, सिङ्गो मुलुकका जनता चाहिँ अहिले भ्रममा छन्, खानेपानी झर्न पाएको छैन। तपाईँको चाहिँ धरान खानेपानी समस्या हल्लो भनिदिएको छ, एउटा बिजुली बत्ती बल्न पाएको छैन, धरानमा हाइड्रो आयो, अब चाहिँ तपाईँको चाहिँ ऊ के अरे बिजुली अफिस चाहिँदैन जस्तो गरेर गरिदिएको छ। यो खालको सूचनाले तपाईँहरूको पेसाप्रति प्रश्न त उठायो उठायो, जनतालाई चाहिँ दिग्भ्रमित बनाएको छ। यसप्रति चाहिँ हामी सधैँ सचेत रहनुपर्छ। मलाई विश्वास छ अब आलोचनालाई सहजै स्वीकार्न सक्ने सामर्थ्य हामीसँग छ। तपाईँहरूले पनि आफ्नो पेसालाई मर्यादित चाहिँ धर्मका साथ निर्वाह गर्नुहुन्छ भन्ने म आशा र विश्वास राख्न चाहन्छु। र तपाईँहरूसँग मैले चाहिँ तपाईँहरू मार्फत आम सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई चाहिँ तारा चुनाव चिन्हमा मतदान गर्न पनि अपिल गर्छु। मैले भनेको छु, हामीले भनेका छौँ, अबको सरकार, अबको अभिभावक भनेको तपाईँको सुख दुःखमा हुन्छ। अब हामी चाहिँ जनताले खोज्ने भेट्ने सरकार, भेट्ने चाहिँ सांसदको रूपमा आफूलाई प्रस्तुत गर्छौँ। हामी चाहिँ 24 घन्टा जनताको चाहिँ तपाईँको सुझाव र चाहिँ सम्पर्कका निम्ति हटलाइन व्यवस्थापन गर्छौँ। तपाईँहरू कहिलेकाहीँ फोन गरेर हेर्नु, राति 12 बजे चाहिँ मेरो फोन उठ्छ, सेभ हुँदैन मेरो नम्बर। तपाईँको धेरैको नम्बर मेरो मानस पटलमा सेभ छ। तपाईँहरू दुईचोटि नाम हुँदैन त्यहाँनिर दुईचोटि गर्नु भनेको मतलब के भन्दाखेरि केही मान्छेको बानी कस्तो हुन्छ, सेभ भएको उठाउने, सेभ नभएको नम्बर पनि म्यासेज आइदियो उठाउने, म फल्ना भनेको मेरो सबैको नम्बर उठ्छ, पब्लिकको नम्बर सेभ हुँदैन। त्यसो भएर पब्लिक यहाँ हुनुहुन्छ, जनता यहाँ हुनुहुन्छ, हरेक मान्छेको नम्बर उठ्छ। राति 12 बजे मेरो रेस्पोन्स हुन्छ। म कहिले पोलिटिकल पार्टीसँग, तपाईँहरूमध्ये पनि कसैले मलाई कहिलेकाहीँ केही अप्ठ्यारो साह्रो गाह्रो पर्दा भन्नु भने सबैभन्दा पहिले हाफ प्यान्टमा आइपुग्ने मान्छे गर्छु। मेरो आज किन राम्रो छ सबैसँग भन्दाखेरि म पार्टीभन्दा माथिको व्यवहार गर्छु। मेरो पत्रकार मित्रहरूलाई चाहिँ यति कुरा तपाईँहरू मार्फत चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा यो फागुन 21 गते चाहिँ सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भन्ने कुराको चाहिँ आशा र विश्वास राख्दै तपाईँहरूसँग चाहिँ मैले बिदा मागे। हस्त, नमस्कार, अभिवादन।